रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम जय रोटरीमा यहाँलाई हार्दिक स्वागत अनि जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रम जय रोटरीमा कहिलेकाहीँ रोटरियनसँग, कहिलेकाहीँ रोट्याक्टरहरूसँग त कहिलेकाहीँ इन्ट्र्याक्टरहरूसँग संवाद गर्दै आइराखेका छौँ। समग्रमा रोटरी, रोट्याक्ट र इन्ट्र्याक्टले नेपालमा गरिराखेको जुन मानवीय सेवाका कामहरू छन् ती सन्दर्भहरूमा केन्द्रित रहेर सर्भिस एबोभ सेल्फ भन्ने छ, त्यस्तै गरेर चाहिँ नि ह्युमेनिटेरियन सर्भिसको कुरा छ, कम्युनिटीमा चाहिँ सर्भ गर्ने कुरा छ, इकोनोमिक इम्पावरमेन्टको कुरा छ, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको कुरा छ। यो सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्दै आइराखेका छौँ। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म रोटरियन तिलक तिवारी कार्यक्रम जय रोटरीका साथमा। यो कार्यक्रम जय रोटरी, रोटरी क्लब अफ तिनकुने काठमाडौँको प्रस्तुतिको रूपमा रहेको छ र आज हामीसँग कार्यक्रम जय रोटरीमा गेस्टको रूपमा रहनु भएको छ डिआईआर हुनुहुन्छ दिपशन अधिकारी, डिस्ट्रिक्ट इन्टरेक्ट रिप्रेजेन्टेटिभको रूपमा उहाँ यो रोटा वर्ष 2024-25 को रूपमा रहनु भएको छ। उहाँसँग हामीले इन्टरेक्ट जो छ यसको चाहिँ मर्म के हो, यसको स्थापनाको मर्म के हो, इन्टरेक्ट भन्ने संस्था कस्तो संस्था हो र यसमा चाहिँ को को आबद्ध हुन सक्छन् र नेपालमा अहिले इन्टरेक्टको अवस्था कस्तो छ, कुन ट्रान्जिसनमा छ देखि लिएर कतिको सङ्ख्यामा छन् र यिनीहरूले गरिरहेको कामहरू, इन्टरेक्ट क्लबहरूले गरिरहेको कामहरूको सन्दर्भमा केन्द्रित रहेर त्यस्तै गरेर उहाँको इन्टरेक्टको जुन यात्रा छ यसको सन्दर्भमा चाहिँ हामी केन्द्रित रहेर संवाद गर्छौँ। डिआईआर दिपशन अधिकारी, कार्यक्रम जय रोटरीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद तिलकजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै।
डिआईआर, अब यसलाई अलिकति लिटरली डिफाइन गरिदिनुहोस् बुझ्ने भाषामा सबैले। यो चाहिँ ठ्याक्कै कस्तो पोर्टफोलियो हो, कस्तो पोजिसन हो, होइन? यसले चाहिँ यो डिआईआर हुनको लागि डिजर्भिङ क्वालिटिजहरू चाहिँ के के हुन्?
धन्यवाद सर, प्रथम कार्यक्रममा बोलाइदिनु भयो। सो म इन्टरेक्टर दिपशन अधिकारी, यो वर्ष 24-25 को लागि डिस्ट्रिक्ट इन्टरेक्ट रिप्रेजेन्टेटिभ रोटरी मुभमेन्टमा लाग्नु भएको भाइले चाहिँ डिआइआरको अर्थ बुझ्नु हुँदैन, त्यही भएर धेरैजनाले डिआइआर भनेको के हो भनेर सोध्नुहुन्छ। साँच्चै नै डिस्ट्रिक्ट इन्टरेक्ट रिप्रेजेन्टेटिभ भनेको हाम्रो रोटरीको भाषामा भन्ने हो भने हामी नेपाल र भुटान एउटा सिङ्गो डिस्ट्रिक्ट छौँ। 3292 एउटा डिस्ट्रिक्ट हो, जसमध्ये डिस्ट्रिक्ट 3292लाई जस्तै हाम्रो डिस्ट्रिक्ट रोटरीमा डिस्ट्रिक्ट गभर्नर भन्छ, यस्तै गरी इन्टरेक्ट डिस्ट्रिक्टमा हामी डिस्ट्रिक्ट इन्टरेक्ट रिप्रेजेन्टेटिभ भन्छौँ, जसले सिङ्गो नेपाल र भुटानको लिड गरिरहेको हुन्छ। र हाम्रो इन्टरेक्टको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो अहिले नेपाल र भुटानमा अहिले हाम्रो एक्टिभ क्लबहरू 156 इन्टरेक्ट क्लबहरू एक्टिभ छ, जसको लिड यो वर्ष मैले गरिरहेको छु। सामान्य नेपाली भाषामा भन्ने हो भने यसलाई राष्ट्रिय अध्यक्षको नाम दिन सकिन्छ।
एक सय कति भन्नुभयो, 52?
हजुर।
इन्टरेक्ट क्लब छन् अहिले। अब यो इन्टरेक्ट क्लब नै किन भन्ने प्रश्न तपाईँलाई राखेँ मैले, किन?
धन्यवाद। सो इन्टरेक्ट क्लब नै किन भन्ने सन्दर्भमा हामी 12 देखि 18 वर्षसम्मका विद्यार्थीहरू छौँ। म सधैँ भन्ने गर्छु, हामी युवाहरू होइनौँ, हामी विद्यार्थीहरू हौँ। हामी सबै 12 क्लाससम्मका विद्यार्थीहरू यहाँ इन्भल्भ छौँ। धेरैजनाको मनमा प्रश्न हुनसक्छ, हामी यो पढ्ने उमेरमा हामी किन इन्टरेक्टतर्फ लागिरहेको छौँ भनेर। हामी सर्भिस यो सानो उमेरबाट नै हामी सर्भिसको कामहरूलाई अगाडि बढाउन सक्यौँ भने, अझ सर्भिसभन्दा पनि पर्सनल र प्रोफेसनल डेभलपमेन्टलाई अगाडि लैजान सक्यौँ भने भोलिको फ्युचर हामीले अहिलेबाट सेक्योर गर्न सक्छौँ। र जसले आफ्नो फ्युचर सेक्योर गरिसक्नु भएको छ, जो आफ्नो लाइफमा सेट भइसक्नु भएको छ, उहाँहरू सँगसँगै अर्थात् रोटरियन र रोट्र्याक्टरहरू सँगसँगै हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो भोलिको फ्युचर पनि राम्रो बन्न सक्छ।
अब यो इन्टरेक्टमा लागेर फ्युचर कसरी सेक्योर हुन्छ भन्नु त?
धन्यवाद। इन्टरेक्टमा लागेर मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, हामी रोटरियन रोट्र्याक्टरहरूको साथसाथमा अगाडि हिँड्छौँ, उहाँहरूले हामीलाई डोराउँदै अगाडि बढाउनुहुन्छ। मैले सधैँ भन्ने गर्छु, हामी पर्सनल र प्रोफेसनल डेभलपमेन्टमा बढी बेस भएर काम गर्छौँ। हामी यो उमेर भनेको सोसल सर्भिस गर्ने उमेर होइन। घरमा आमा बुवासँग मागेर 100 रुपियाँ मागेर समाजसेवा गर्नुलाई यो उमेरमा समाजसेवा भन्दैन। भनेको हामी अहिले पर्सनल र प्रोफेसनल डेभलपमेन्टमा बढी फोकस भएका छौँ, जसले भोलिको दिनमा हामीलाई अगाडि बढ्नको लागि होस् वा हामी जतिले पनि विदेशको सपना देख्नु भएको छ वा स्वदेशमै केही गर्छु भन्ने सपना देख्नु भएको छ, उहाँहरूलाई पर्सनल डेभलपमेन्ट जुन इन्टरेक्टको मार्फतबाट उहाँहरूलाई हुन्छ, यसले गर्दाखेरि भोलिको दिनमा उहाँहरू बिजनेस सेक्टरमा जानुहोस्, जुन पनि गभर्मेन्टल सेक्टरमा जानुहोस्, यसले ठुलो इम्प्याक्ट पार्छ।
अनि टाइम र ट्यालेन्ट ट्रेजरर चाहिन्छ भन्छ रोटरीमा, होइन? तपाईँको इन्ट्र्याक्टमा चाहिँ के भन्छ?
त्यही नै हो।
हजुर, इन्टरेक्टमा पनि पाउँछ।
अनि कसरी दिनुहुन्छ त? त्यो त पढ्ने बेला होइन, क्यारियर बनाउने कुरा, एकाडेमिक रूपमा चाहिँ स्ट्रङ बन्ने कुरा, स्ट्रेन्थ डेभलप गर्ने कुरा, बिल्डअप गर्ने कुरामा तपाईँहरू यो सामाजिक सेवा भन्दै होइन, अथवा चाहिँ नि अब भनौँ न, अब तपाईँहरूसँग आफ्नै आम्दानी पनि हुँदैन होइन, टाइम पनि अब पढ्नुपर्छ होइन, टाइम पनि अब ट्यालेन्ट त तपाईँहरू हुनुहुन्छ आफ्नो सेक्टरमा, 3Tको कुरा आउँछ होइन, कसरी यो चाहिँ व्यवस्थापन गर्नुहुन्छ म्यानेजमेन्टको हिसाबले?
हामीले पढाइ सँगसँगै यो उमेरमा इन्टरेक्टलाई समय दिन एकदमै गाह्रो हुन्छ, किनभने हामी 12 देखि 18 वर्षसम्मको हाम्रो दिउँसभरिको लाइफ नै हाम्रो पढाइमा जान्छ। हामी स्कुल लेभल स्टुडेन्टहरू हामी स्कुलमै बित्छ, तर हामीले दिनको 1 घन्टा वा भनौँ हामीले शनिबारको टाइमहरू निकालेर इन्टरेक्टको लागि छुट्याउँछौँ। हामीमा त्यो लगाव छ जसले गर्दाखेरि हामीलाई इन्टरेक्टको लागि टाइम छुट्याउन हामीले सकिरहेको छौँ।
इन्टरेक्टको सदस्य बन्न कति पैसा लाग्छ वार्षिक?
इन्टरेक्टको सदस्य हाम्रो क्लब अनुसारको हुन्छ। हामीले 300, 500, 1000 गर्दै क्लब अनुसार डिपेन्ड गर्छ।
वार्षिक ए 1000सम्म तिरी हुन्छ।
हजुर, वार्षिक। हजुर हजुर।
अनि के अरे यो इन्ट्र्याक्टले गर्ने काम चाहिँ के हो, अलिक सरल भाषामा भनिदिनु न, के के गर्नुहुन्छ तपाईँहरूले? अघि नै त भन्नुभयो, दाबी गर्नुभयो तपाईँले, फ्युचर सेक्योर हुन्छ, प्रोफेसनल के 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 हुन्छ भन्नुभयो नि इन्ट्र्याक्टमा होइन। यो अझै बुझ्ने भाषामा यो के के गर्दाखेरि त्यस्तो हुन्छ त, भविष्य सुरक्षित कसरी हुन्छ त त्यो?
हामी अहिले विद्यार्थी उमेरमा हामीले इन्टरेक्टमा लाग्दै गर्दाखेरि भनौँ हामी स्कुल बेस नै क्लब छौँ भने स्कुलसँग सम्झौता गरेर वा समन्वय गरेर हामीले कुनै पनि कार्यक्रम पनि आयोजना गर्न सक्छौँ, जसले गर्दाखेरि हामीमा पनि डेभलपमेन्ट हुन्छ, जसले हामीले फ्युचर जस्तै
जस्तै कार्यक्रम, कुनै पनि कार्यक्रम भन्नाले जस्तै कस्तो कार्यक्रम
हामीले कुनै पनि विद्यालयमा वक्तृत्व कला प्रतियोगिता विद्यालयबाट हुँदैछ भने त्यो कार्यक्रमलाई हामी इन्टरेक्टले त्यसको नेतृत्व लिएर गर्न सक्छौँ। त्यो कार्यक्रमका हामीले नेतृत्व लिएर हामी इन्टरेक्टले अर्गनाइज गरेर त्यसलाई अर्गनाइज गर्न सक्छौँ भने त्यसबाट जो पनि लिडरहरू आउनुहुन्छ उहाँहरू आफै इन्टरेक्टमा लगाव बढ्दै जान्छ र इन्टरेक्टप्रति उहाँहरू अझै आउँदै गर्नुहुन्छ।
लगायत अरू कार्यक्रमहरू के हुन्छन् तपाईँहरूले गर्ने?
हामीले बढी सर्भिसभन्दा पनि पर्सनल प्रोफेसनल डेभलपमेन्टहरूमा बढी फोकस हुन्छौँ, जस्तै ट्रेनिङका कुराहरू भइहाल्यो, भोकेसनल ट्रेनिङका कुराहरू, वा हामी अहिले पनि सन्दर्भमा हेर्ने भने म अहिले पनि काठमाडौँ हाम्रो जोनल लिडरसिप ट्रेनिङ सेमिनार भन्ने छ, हामी नेपालभरि नै यो ट्रेनिङ दिँदै हिँडिरहेका छौँ। सो यो सन्दर्भमा हामी आयो भनेको भोलिको फ्युचर लिडरहरू उत्पादन गर्दै उहाँहरूमा डेभलपमेन्ट भनेको डेभलपमेन्ट कस्तो खालको डेभलपमेन्ट भनेको उहाँहरूको भित्रको पर्सनल डेभलपमेन्ट र भोलिको लागि सेट गर्ने खालको प्रोफेसनल डेभलपमेन्ट हामी उहाँहरूको उत्पादन गर्दैछौँ। अहिले
खास चाहिँ के सिकाउनुहुन्छ अझै बुझ्ने भन्ने हो नि त। तपाईँहरूको इन्ट्र्याक्टमा कोही किन आबद्ध हुने भन्दा सन्दर्भमा त तपाईँले भनिहाल्नुभयो, अझै त्यसलाई अझै गहिरिएर जाँदाखेरि, अझ विस्तृत रूपमा जाँदाखेरि होइन, तपाईँहरूले सञ्चालन गर्ने कार्यक्रमहरू अरू पनि के के छन् भन्नु त?
हामीले बढी कार्यक्रमहरू, हामीले फेलोसिपको कार्यक्रमहरू बढी गर्छौँ, कनेक्सनका कार्यक्रमहरू हामीले गर्छौँ, जसमा एउटा तपाईँलाई इक्जाम्पल दिने हो भने म बुटोलको मान्छे, बुटोलमा हामीले जस्तै जोनको कार्यक्रम गर्छौँ, क्लबको कार्यक्रम गर्छौँ, जसमा हामीले बुटोलका विभिन्न विद्यालयका स्टुडेन्टहरू हामीले त्यहाँ ल्याउँछौँ। स्टुडेन्टहरूमा हामीले त्यो कार्यक्रमले गर्दाखेरि कनेक्सन पनि बढ्छ, फेलोसिप पनि बढ्छ। हामीसँग एउटा मात्रै विद्यालयको विद्यार्थीहरू मात्रै हामीसँग कनेक्ट हुनु हुँदैन, त्यो सँगसँगै हामीसँग विभिन्न विद्यालयको, बुटोलको मात्रै नभई, काठमाडौँको मात्रै नभई, समग्र नेपालभरिको, नेपालको मात्रै नभई हामी इन्टरनेसनली पनि धेरैहरूसँग कनेक्ट हुन सक्छौँ, जसले हामीलाई भोलि गएर हामी विदेश पढ्न जाने सोच्दैछौँ भने पनि यसले हामीलाई ठुलो हेल्प गर्छ। जस्तै हामी अहिले पनि जो पनि हाम्रो धेरै पास डिआरहरू हुनुहुन्छ जो इन्टरेक्टमै लागेर इन्टरेक्ट मार्फत नै अहिले 10 भन्दा बढी डिआरहरू अहिले विदेशमा पढ्दै हुनुहुन्छ।
भनेको तपाईँहरू विदेशमा पढ्ने कुरालाई चाहिँ प्रमोट गर्नुहुन्छ क्या हो? के भन्न खोज्नु भयो तपाईँले यो चाहिँ?
हामीले विदेशमा पढ्ने
त्यसमा प्राउड फिल गर्नुहुन्छ क्या इन्ट्र्याक्टरले? 10 भन्दा बढी पढ्दै हुनुहुन्छ विदेशमा भनेको ए यसले त चाहिँ के मोटिभेसन गर्यो भयो देशका युवाहरूलाई? तपाईँहरूले चाहिँ देशभित्रै केही गर्नुपर्छ भन्ने एउटा नेसनलिजमको जुन हुन्छ होइन, त्यो भावना क्रिएट गर्ने कि विदेशमा पढ्नुहुन्छ भनेर प्राउड फिल गर्ने? तपाईँले यो भन्न खोजेको चाहिँ अलिकति बुझिनँ मैले, यो के हो?
हो, हामीले विदेशमा अब मेरो आफ्नो पर्सनली कुरा गर्नुपर्दा चाहिँ हामीले विदेशमा भन्दा स्वदेशमै गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ। तर पनि कति इन्टरेक्टरहरू जो पनि विदेश जाने सोच्दै हुनुहुन्छ उहाँहरूले इन्टरेक्टमा लागिसकेपछि भोलि बिहान विदेशमा गएर पढेर त्यही कुरा आफूले नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने हेतुले पनि विदेश गइराख्नु भएको छ भने अहिले पनि हाम्रै इन्टरेक्टमा कति साथीहरू हुनुहुन्छ जसले इन्टरेक्टमै लागेर अहिले डिस्ट्रिक्ट अफिसर्सहरू पनि हुनुहुन्छ वा अन्य इन्टरेक्ट मेम्बरहरू पनि इन्टरेक्टको मार्फतबाट आफ्नो छुट्टै बिजनेस पनि अहिले यो उमेरमा बिजनेस पनि आफ्नो खोल्न सक्नु भएको छ। आफ्नो एउटा इक्जाम्पल लियो भने एउटा क्लोथिङ पनि नेपालमै एउटा छुट्टै आफूले क्लोथिङ ब्रान्ड खोल्न सफल हुनुभएको छ।
इन्टरेक्टले गरेका रोल मोडल कामहरू बताइदिनुहोस् त अलिकति।
इन्टरेक्टले
कम्युनिटी लेभलमा अर्थात् भनौँ न, तपाईँले सर्भिसको कुरा अलिक कम गर्छौँ हामी भन्नुभयो होइन, प्रोफेसनल डेभलपमेन्टका कुराहरू होइन, क्यारियरमा आफ्नो व्यक्तित्व निर्माणका कुरा, नेतृत्व विकासका कुराहरू हामी गर्छौँ भन्नुभयो। जस्तै केही इन्ट्र्याक्ट तपाईँहरू भनौँ न 10 कक्षाभन्दा 10 क्लाससम्म भनेको त्यो उमेर भनेको होइन एउटा खालको असाध्यै तरल खालको होइन उमेर हो। के छन् तपाईँहरूले गरेका केही नोटेबल त्यस्ता कार्यक्रमहरू अलिकति मलाई बताइदिनुहोस् न।
हामीले सर्भिसका कार्यक्रमहरू पनि गर्छौँ, हामीले कम्युनिटी सर्भिसका कार्यक्रमहरू पनि हामी गर्छौँ, नगर्ने होइन। तर हामीसँग पैसा हुँदैन, तर हामीले यसलाई कस्तो तरिकाले गर्छौँ भन्दा हाम्रो अस्ति पनि एउटा कार्यक्रम भएको थियो, हाम्रो इन्टरेक्ट क्लबले गर्नुभएको थियो। उहाँहरूले कस्तो खालको नौलो खालको कार्यक्रम गरिदिनु भयो भने एनपिएल जुन अहिले चलिरहेको छ नेपाल प्रिमियर लिग, त्यसमा चाहिँ वृद्धाश्रमका आमा बुवाहरूलाई लगेर उहाँहरूले एनसिएलसँग कोअर्डिनेट गरेर त्यो वृद्धाश्रमका आमा बुवाहरूलाई उहाँहरूले एनपिएल हेराउनको लागि लैजानु भयो। भनेको यस्तो खालको सर्भिस प्रोजेक्ट गर्छौँ हामी जसमा हामीलाई लगानी लाउनु पर्दैन, हामीलाई पैसा दिनु पर्दैन। यस्तो खालको कार्यक्रमहरू हामी बढी पसन्द छौँ।
त्यो एउटा भयो प्रतिनिधि उदाहरणको रूपमा। अरू केही नोटेबल उल्लेखनीय खालका होइन, प्राउड फिल गर्ने इन्टरेक्ट एउटा डिआइआरको हिसाबले होइन, तपाईँको लिडरसिपमा अर्थात् अघिल्लो लिडरसिपमा होइन भइराखेका कामहरूमा अझै प्राउड फिल गर्ने कम्युनिटी लेभलका केही छन् त्यस्तो?
अरू कार्यक्रमहरू हजुर, हामीले डिस्ट्रिक्टको तर्फबाट दुईटा ठुला कार्यक्रमहरू गर्छौँ। डिस्ट्रिक्ट स्पोर्ट्स मिट भन्ने कार्यक्रम हामीले दसैँ तिहारको बिचमा गर्छौँ। यो 3 दिने कार्यक्रम हो। यो वर्ष पनि हामीले चितवनमा गऱ्यौँ। हामी विद्यार्थीहरू बढी भनौँ खेलकुदमा रुचि राख्ने भएकोले हामीले दसैँ तिहारको बिचमा त हाम्रो धेरै विद्यार्थीहरूको बिदा हुन्छ, यो बिदालाई पारेर हामीले खेलकुद उत्सव भनेर हामीले राख्छौँ 3 दिनको। यसमा हामीले एकअर्कासँग कनेक्सनका कुराहरू भयो, हामीले फेलोसिपका कुराहरू गर्न सकियो, त्यही हामीले अब खेलकुदका कुराहरू पनि खेलकुदलाई पनि प्रोत्साहन गरेर हामीले त्यस्ता कार्यक्रमहरू पनि गर्छौँ भने हामीले वर्षौँ हामीले एकचोटि जुनमा हामीले डिस्ट्रिक्ट कन्फरेन्स पनि गर्छौँ।
भनेको अब तपाईँहरूको अहिलेको सङ्ख्या नेपालमा चाहिँ क्लब चाहिँ 152 भन्नुभयो, 152 क्लब्स।
हजुर,
कति चाहिँ हजारको सङ्ख्यामा चाहिँ इन्ट्र्याक्टरहरू हुनुहुन्छ तपाईँहरू?
हाम्रो 4500 इन्टरेक्टर्सहरू हुनुहुन्छ, 4500।
4500जना हुनुहुन्छ। त्यो कन्फरेन्समा चाहिँ सम्भवतः धेरै तपाईँहरू जुट्नुहुन्छ होइन?
ओ हो, पक्कै पनि
अहिलेको तपाईँहरूको कन्फरेन्स भइसक्यो कि बाँकी छ? हुन जुनमा हुन्छ।
हाम्रो जुनमा हुन्छ। हजुर, म बुटोलमा गर्दैछु।
कहाँ गर्दै हुनुहुन्छ? बुटोलमा गर्दै हुनुहुन्छ। अब तपाईँ चाहिँ नि तपाईँको यो इन्ट्र्याक्टको यात्राको सन्दर्भमा कुराकानी गरौँ। कहिलेदेखि लाग्नु भएको यसमा चाहिँ?
म कक्षा 8बाट इन्टरेक्टमा लागेको। कक्षा म अहिले 12 सकाएर अब ब्याचलर जोइन गर्दैछु।
अहिले कति पढ्नुहुन्छ? भनेको तपाईँ अब चाहिँ 12 सकिसकेपछि पनि इन्ट्र्याक्ट रहनुहुन्छ कि अब तपाईँको रोट्याक्ट अर्थात् रोटरियन भन्नुहुन्छ तपाईँ चाहिँ?
पक्कै पनि मलाई लागेको हिसाबले म बुटोलको मान्छे, म अबको पढाइ पनि म बुटोलमा नै गर्छु। म अब कानुन संकाय लिएर म अब बिएलएलबी गर्दैछु। 5 वर्षको कोर्स मैले बुटोलमा नै गर्दैछु। तसर्थ मलाई इच्छा लागेको भनेको बुटोलमा इन्टरेक्टबाट रोटर्याक्टमा जानुभएको धेरै हुनुहुँदैन, त्यही भएर ती व्यक्तिहरूलाई समावेश गरेर एउटा छुट्टै नयाँ रोटर्याक्ट क्लब फर्म गर्ने मेरो चाहना छ।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। तपाईँले चाहिँ इन्डिभिजुअली तपाईँको आफ्नो अनुभवमा इन्ट्र्याक्ट भएर के एचिभ गरे जस्तो लाग्छ? एचिभमेन्टको हिसाबले भन्दाखेरि तपाईँ इन्ट्र्याक्ट नभएको दिपशन अधिकारी र इन्ट्र्याक्टको रूपमा आज लिडरसिप गरिरहेको दिपशन अधिकारी होइन, तपाईँको व्यक्तित्वमा होइन तपाईँले चाहिँ आफूले पर्सनल के चाहिँ फिल गर्नुभएको छ?
पक्कै पनि म थोरै मेरो एक्सपिरियन्स पनि सेयर गर्छु। म कक्षा 8बाट इन्टरेक्टको जर्नी मेरो सुरु भयो।
कुन स्कुल हो त्यो?
म कालिका मानव ज्ञान माध्यमिक विद्यालय भन्ने विद्यालयमा पढ्थेँ।
कुन क्लबको इन्ट्र्याक्ट हो यो?
Interact club of Kalika, Interact club of Kalika, हजुर, Rotary club of Butwal, Rotary club of Butwal जुन हाम्रो आइपिडिजे राजेन्द्र धोजु सरको क्लब थियो, त्यही क्लबबाट चाहिँ हजुर हामी स्पोन्सर भयौँ।
Rotary चाहिँ क्लबले गर्छ नि त इन्ट्र्याक्ट होइन? Butwal स्पोन्सर उसले खोलेको।
हामी अझ कस्तो थियो भन्दा हामी स्कुल बेस क्लब, अझ गभर्मेन्ट स्कुल बेस क्लब, त्यो हजुर असाध्यै धेरै विद्यार्थी, हामीसँग 7000 विद्यार्थीहरू हुनुहुन्छ कालिका।
ए कालिका भनेको त्यो असाध्यै धेरै विद्यार्थी हुने, कति हजारको सङ्ख्यामा अहिले पनि होइन? त्यो एकदम नमुना माविकै रूपमा देशभर नै परिचित छ।
हजुर, अहिले पनि हो, एकदम नमुना हो।
ए त्यो विद्यालयको विद्यार्थी तपाईँ?
हजुर,
भन्नुहोस् हजुर।
कक्षा 8बाट मेरो इन्टरेक्टको जर्नी सुरु भयो। तर त्यो सँगसँगै मेरो जीवनमा कस्तो भइदियो भन्दा सडनली मेरो बाबाको डेथ भइदियो।
ओहो, हजुर।
मेरो बाबा पनि पत्रकारिता क्षेत्रमा रूपन्देहीमा उत्कृष्टै तरिकाले काम गरिराख्नु भएको थियो र मलाई उहाँको डेथपछि म इन्टर्याक्टमा झन् अगाडि, म कक्षा 8मा म इन्टर्याक्टमा जोइन गरेको थिएँ, कक्षा 8मा उहाँको डेथ भयो। त्यसपछि झन् उहाँ जस्तै बन्ने वा उहाँ जस्तै अगाडि बढ्ने मेरो इच्छा जाग्यो। त्यसपछि होइन अगाडि बढ्नुपर्छ भनेर कक्षा 8मा मेम्बरसिप लिएँ, कक्षा 9मा सर्जेन्ट एट आर्म्स भन्ने पोस्टमा चाहिँ म पुगेँ। कक्षा 10मा चाहिँ होइन पढाइलाई पनि अब अगाडि बढाउनुपर्छ, किनकि हाम्रो त्यति बेला क्लब त थियो तर अलि इनेक्टिभ रूपमा गभर्मेन्ट बेस्ड स्कुल क्लब भइहाल्यो। यसले गर्दाखेरि हाम्रो अलि इनेक्टिभ भएको कारणले गर्दाखेरि कक्षा 10मा मेरो इन्ट्र्याक्टको जर्नी थोरै सुस्तायो। सुस्ताइसकेपछि कक्षा 10 पार गऱ्यौँ, अब हाम्रो खाली समय रहेको छ। खाली समयमा होइन अब फेरि इन्टर्याक्टमा जोइन गर्नुपर्छ, कक्षा 10 त सकियो, अब 10 पछि इन्टर्याक्ट कहाँ गयो, मेरो लिडरसिप कता गयो, हराउने पो हो कि भन्ने डर हुँदाहुँदै एउटा नयाँ इन्टर्याक्ट क्लब हामीले चार्टर गऱ्यौँ, Interact Club of Alliance Downtown भन्ने। र त्यो चार्टर गरेर म चार्टर मेम्बरको रूपमा त्यो क्लबमा भएँ। चार्टर मेम्बरको क्लबमा म 10को ग्यापमा भएँ भने 11मा म त्यो क्लबको आफै प्रेसिडेन्ट भएँ। दोस्रो कार्यकालमा त्यो क्लबको प्रेसिडेन्ट, चार्टर मेम्बरबाट म प्रेसिडेन्ट भएँ। र त्यसपछि प्रेसिडेन्ट हुँदै गर्दा पनि विभिन्न कार्यक्रमहरू हामीले गऱ्यौँ। कार्यक्रमहरूकै सन्दर्भमा हामीले गर्दै गर्दा जोनबाट अवार्डहरू पाउन सफल भयो, डिस्ट्रिक्टबाट अवार्ड पाउन सफल भयो। त्यसपछि मेरो कामलाई देखेर, लगावलाई देखेर त्यसपछि म जोनल इन्टर्याक्ट रिप्रेजेन्टेटिभ भन्ने हुन्छ। हाम्रो नेपालभरि 8वटा जोन छ, यसमा चाहिँ म जोन 4 अर्थात् बुटोल, भैरवा, पाल्पा, देवदह यो एरियालाई नेतृत्व गर्ने एउटा भूमिकामा पुगेँ। हामीसँग 36वटा क्लबहरू हुनुहुन्थ्यो, भनेको हाम्रो डिस्ट्रिक्टमा धेरै क्लब भनेको हाम्रै जोनमा हुनुहुन्थ्यो, तर गनेर एक्टिभ भनेको 5वटा क्लब मात्रै हुनुहुन्थ्यो। त्यति धेरै क्लबको नेतृत्व गर्नु छ तर 5वटा मात्रै एक्टिभ हुनुभएको छ। अब आफूले आफूलाई जेडआईआर मात्रै भनेर भएन भनेर म आफै, म र मेरो जोनल सेक्रेटरी हामी हरेक क्लबमा हामी आफै जोनल क्लब रिभाइभल भनेर हामी एउटा सञ्चालन गऱ्यौँ, जसले गर्दा पनि हामीमा पनि थोरै आफ्नो डेभलपमेन्ट भयो, उहाँहरूलाई पनि हामीले भित्रभित्रबाट नयाँ नयाँ मेम्बरहरू ल्याउन सफल भयो। त्यसपछि अझै अगाडि बढ्नुपर्छ भनेर मेरो घरमा 3जना हुनुहुन्छ, मम्मी, दिदी, म। दिदीले एमबिबिएस पढ्दै हुनुहुन्छ, एमबिबिएस पढ्नको लागि ठुलो लगानी चाहिन्छ, त्यही पनि मम्मी टिचर हुनुहुन्छ, मम्मीले होइन त गर, म साथ दिन्छु भनेर चाहिँ अगाडि बढाउनु भयो। त्यसपछि अझै मलाई अगाडि बढ्ने एउटा चाहना जाग्यो, साथीभाइहरूले सपोर्ट गर्नुभयो, रोटरियनहरूले अगाडि बढाउँदै जानुभयो। त्यसपछि अझै माथि पुग्नुपर्छ, हामी स्टेप 3-4 स्टेप अगाडि चढिसकेका छौँ, अब लास्ट एउटा स्टेप मात्र बाँकी छ।
त्यो डिआइआरको?
हजुर, डिआरको एउटा स्टेप मात्र बाँकी छ, यसलाई पनि हासिल गर्न सकियो भने त एउटा सक्सेसमा पुगिँदो रहेछ भनेर म अगाडि बढ्ने एउटा अटुट इच्छा लिएर म अगाडि बढेँ।
ए
त्यसपछि डिआरको लागि फाइल गरेँ। म मात्रै होइन, धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै साथीहरूसँगै हाम्रो इन्टरभ्यू पनि भयो। त्यसपछि सक्षम र दक्ष नेतृत्व सोचेर यो वर्षको जिम्मेवारी दिनुभयो।
भनेको यो निर्वाचन हुन्छ कि कस्तो हुन्छ? यो नियुक्ति मनोनित गरे जस्तो हुन्छ नि?
हाम्रो निर्वाचन भनेर हामी अघि नै पनि मैले भने 12 देखि 18 वर्षका छौँ। हाम्रो संविधानमा त हामीले निर्वाचन भोट दिन पाउँदैनौँ भनिसकेपछि हामीले इन्टर्याक्टमा पनि दिन पाउँदैनौँ। तर हाम्रो डिआईआर काउन्सिल भनेको पास डिआईआरहरू र डिआइसिसी हाम्रो रोटरीबाट इन्टर्याक्टलाई जसले हेर्नुहुन्छ उहाँहरूको संयुक्त एउटा बैठक हुन्छ, त्यसमा हाम्रो इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको बेसिसमा चाहिँ हामीले उहाँहरूको भोटको आधारमा हामी हुन्छौँ।
ए त्यो काउन्सिलले गरेको भोटिङको आधारमा तपाईँहरूसँग इन्डिभिजुअली इन्टरभ्यू गर्नुहुन्छ।
हजुर,
अब तपाईँको चाहिँ इन्टरेक्टले रोट्याक्टसँग, इन्ट्र्याक्टको र रोटरीसँगको अन्तर सम्बन्ध चाहिँ कस्तो छ?
पक्कै पनि हामी अहिलेको वर्षलाई हेर्ने हो भने हाम्रो रोट्र्याकको डिआरआर पनि हाम्रो विक्रम छेत्री अहिले बुटोलबाट नै हुनुहुन्छ। हामी हप्ता हप्तामा भेट्छौँ, उहाँहरूको कन्फरेन्स पनि आउँदैछ। त्यही भएर हामी रोट्र्याक इन्ट्र्याक एउटा दाजुभाइ तरिकाले हामी अगाडि बढिरहेका छौँ। रोट्रियनहरूसँग पनि आज नै हाम्रो डिस्ट्रिक्ट गभर्नरसँग भेट भयो, उहाँहरूसँग के कसरी अगाडि बढ्ने, अबका फ्युचर प्लानहरू हाम्रो के कस्ता प्लानहरू छन् भनेर हामी सधैँ उहाँलाई सुनाउँछौँ। महिना महिनामा हामीले सुनाउँदै के कस्ता कार्यक्रम गर्न सकिन्छ, जसमध्ये उहाँले एउटा हामीलाई कार्यक्रम गर्न दिनुभएको थियो। हामीले वृक्षारोपण कार्यक्रम, हामीले 5000 वृक्षारोपण गर्ने यो वर्षमा भनेर एउटा सुरुवात गरेका छौँ अभियान, जुन हाम्रो डिस्ट्रिक्ट गभर्नरले दिनुभएको थियो, जसमा हामीले एउटा नौलो कन्सेप्ट गरेका छौँ, जन्मदिनमा वृक्षारोपण अभियान भनेको हरेक इन्टरेक्टरको बर्थडेमा हामीले वृक्षारोपण गर्छौँ।
कति रोप्नुभयो?
4500 इन्टरेक्टर हुनुहुन्छ, 4500 इन्टरेक्टरले वृक्षारोपण गरिदिनु भयो भने हाम्रो वृक्षारोपण 4500 त्यहीँबाट हुन्छ। अरू हामीले आफ्नो तरिकाले आफ्नो क्लबबाट जोनल लेभल, डिस्ट्रिक्ट लेभलबाट सञ्चालन गर्छौँ।
तपाईँको पनि इन्टरेक्ट जस्तै डिस्ट्रिक्ट गभर्नरको district governor official club visit program जस्तै इन्टरेक्ट डिआइआरको पनि इन्टरेक्टको अफिसियल क्लब भिजिट प्रोग्राम हुन्छ होला होइन?
डिआइआर भिजिट भनेर हुन्छ, डिआइआर भिजिट।
के डिआइआर भिजिट कतिवटा क्लबको गर्नुभयो अहिलेसम्म?
हजुर, मैले अहिलेसम्म 12वटा क्लबको गरेँ, तर मेरो लक्ष्य चाहिँ
152मा जम्मा 100मा 12वटा मात्रै गर्नुभयो अहिलेसम्म।
हजुर हाम्रो अहिले सुरुमा चाहिँ हामी ट्रेनिङ बेस्ड, सुरुमा हामीले ट्रेनिङ दिन्छौँ र हाम्रो अर्को 4 कार्यकाल भनेको हाम्रो कार्यकाल सकिन लाग्दाखेरिको 4 कार्यकालमा 4 महिनामा बल्ल हामीले डिआइआर भिजिट सुरु गर्छौँ। तर यो वर्ष हामीले अघिल्लो वर्ष जम्मा 35वटा क्लबमा डिआइआर भिजिट हुन सफल भयो। तर यो वर्ष मेरो लक्ष्य के छ भन्दा जति पनि क्लबले क्लब ड्युज तिरेको छ, जति पनि क्लब रोटरी इन्टरनेसनलमा एक्टिभ छ, सबै क्लबमा भर्चुअल्ली वा फिजिकल्ली डिआइआर भिजिट गर्ने मेरो लक्ष्य छ।
च्यालेन्जेसहरू चाहिँ के रहेछन्?
च्यालेन्जेसहरू भन्नुपर्दा एउटा पढाइ सँगसँगै इन्टरेक्टलाई लैजाँदा अझ भन्ने हो भने आफ्नो फ्यामिली, अहिले दिदी पनि होस्टेल हुनुहुन्छ, मम्मीलाई अहिले पनि म आउने सन्दर्भमा मम्मी एक्लै हुनुहुन्छ घर, उहाँलाई एक्लै छोडेर आफू हिँड्नै पर्दाखेरि एउटा च्यालेन्ज आउँदो रहेछ। अर्को भनेको अब अगाडि बढ्दै जाँदाखेरि, उमेर बढ्दै जाँदाखेरि आफू पनि कुनै जबमा लाग्नुपर्छ। अहिले म युनि क्याम्पस ग्लोबल भन्नेमा पनि लागिरहेको छु, अहिले मेरो अफिस टाइम पनि छ, तर पनि मलाई उहाँहरू फेरि रोट्र्याक्टरहरूले नै खोल्नु भएको एउटा कन्सल्टेन्सी हो, उहाँहरूले आफै मलाई अपर्च्युनिटी दिएर तिमी आउनुपर्छ भनेर मलाई समावेश गराउनु भएको छ। यसले गर्दाखेरि जबमा पनि हामीले थोरै त्याग्नु पर्यो, यता पढाइ पनि हामीले थोरै ब्यालेन्समा लैजानु पर्यो र फ्यामिलीलाई पनि हेर्दै गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ थुप्रै आउँदो रहेछ।
अब यो रोटरीमा के छ भने नि, आउने र जाने ट्रेन्ड बराबर जस्तो छ, जसले गर्दाखेरि रोटरियनहरूको सङ्ख्या बढ्न सकेको छैन, अझ बरु घट्दो क्रममा छ, बढेको छैन। वर्ल्डकै ट्रेन्ड त्यस्तो छ। इन्ट्र्याक्टमा के छ?
इन्टरेक्टमा हाम्रो यो वर्ष हामीले कुरा
कति भनौँ न रिटेन्सन भन्छ नि, मेम्बरसिप रिटेन्सनको सन्दर्भमा।
हजुर हाम्रो मेम्बरसिप हामीले यो वर्ष हेर्ने हो भने हाम्रो मेम्बरसिप एक्सटेन्सन मन्थमा हामीले धेरै मेम्बरहरू एक्सटेन्ड गर्न सफल भएका छौँ। हामीले जोनभरिमा अहिले हेर्ने हो भने हाम्रो 12वटा नयाँ क्लबहरू अहिले खोलिसकेको छ। हामी अझै पनि क्लब खोल्ने सन्दर्भमा छौँ। हामी जति पनि अहिले भिजिटमा हिँडिरहेका छौँ, ट्रेनिङमा हिँडिरहेका छौँ, आफै रोटरी क्लबहरूले फोन गर्नुहुन्छ, हामी यस्तो यस्तो स्कुलमा क्लब खोल्न चाहिरहेका छौँ, यहाँ तपाईँहरू ट्रेनिङ दिन आउनु पर्यो भन्नुहुन्छ। हामी त्यही अनुसारले हाम्रो जोनल लिडरहरूलाई चाहिँ त्यहाँ पठाउँछौँ र हाम्रो मेम्बरहरू यो वर्ष धेरै इन्क्रिज भइराख्नु भएको छ अहिलेको क्रममा।
अब तपाईँको चाहिँ भनौँ न, अब इन्ट्र्याक्टको चाहिँ जुनबाट सकिन्छ, जुलाईबाट नयाँ आउनुहुन्छ होइन, त्यसपछिको फर्दर चाहिँ रोट्याक्टको कन्सेप्ट आयो तपाईँको होइन, भनेपछि अब त यो एक ढङ्गको भनौँ न यात्रा चाहिँ अविराम ढङ्गले होइन, इन्ट्र्याक्ट, रोट्याक्ट, रोटरियन हुँदै जाने कुरा रह्यो।
हजुर,
अब आम चाहिँ नि इन्ट्र्याक्टरहरू हुनुहुन्छ अर्थात् इन्ट्र्याक्टभन्दा बाहिर रहनु भएको छ, उहाँहरूलाई तपाईँले गर्ने अपिल अनुरोध के छ भन्नुहोस् त?
इन्टरेक्टभन्दा बाहिर वा अहिले पनि अझै पनि इन्टरेक्टमा नजोड्नु भएका नन इन्टरेक्टरहरूलाई इन्टरेक्ट
त्यसको लागि के के गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् हजुर।
ओके इन्टरेक्टमा जोइन हुनको लागि हामीले रोटरी क्लबले स्पोन्सर गर्नुहुन्छ र एउटा नयाँ इन्टरेक्ट क्लब फर्म हुन्छ, चार्टर हुन्छ। चार्टर भइसकेपछि हाम्रो एउटा फर्म हुन्छ, हामीले जुन मेम्बरसिप फर्म हुन्छ, मेम्बरसिप एडमिसन बापत
जस्तै कोही इन्ट्र्याक्ट क्लब कसैले खोल्न चाह्यो भने त्यसको सङ्ख्या चाहिँ कति हुनुपर्छ?
सङ्ख्या हाम्रो 25 सम्मलाई हामीले इन्टरेक्ट क्लब खोल्छौँ।
25 जनाको सङ्ख्या हुनु पर्यो।
हजुर हजुर,
त्यसपछि तपाईँहरूसँग ठोकिने हो उहाँहरू कि इन्ट्र्याक्ट खोल्नको लागि परामर्श गर्ने हो कि सिधै रोटरी क्लबसँग जाने हो?
उहाँहरू यदि हामीसँग परामर्शको लागि आउनुभयो भने हामी उहाँहरूलाई कस्तो खालको रोटरियनहरू वा भनौँ उहाँहरूको नजिक कुन रोटरी क्लबहरू छ हामी उहाँ त्यही अनुसारले हामी पठाउँछौँ। नभए उहाँहरू चाहिँ आफै रोटरीसँग आबद्ध भएर खोल्दै हुनुहुन्छ भने रोटरी क्लबहरू आफै हामीसँग ठोकिन आउनुहुन्छ।
Not by application but by invitation भन्छ नि सदस्यताको लागि, इन्ट्र्याक्टमा पनि त्यही हो, त्यही नै लागु हुन्छ।
हजुर हजुर हजुर,
ए अनि त्यसपछि तपाईँहरूको वार्षिक खर्च चाहिँ कति भन्नुभयो? मेम्बरसिप फी चाहिँ ड्यु चाहिँ
हाम्रो एभरेजमा हामी 1000 लिन्छौँ वार्षिक।
1000।
हजुर,
त्यसपछि त्यो अर्को चाहिँ मिटिङ कति कतिमा हुन्छ तपाईँहरूको, के हुन्छ यो इन्ट्र्याक्ट क्लबहरूको चाहिँ?
हाम्रो बाइलज अनुसार हुन्छ। हाम्रो डिस्ट्रिक्टको प्रायः जसो हामीले महिनाको 2 चोटि मिटिङ गर्छौँ, तर क्लबहरूको बाइलजमा जे तरिकाले मेन्सन गरिएको छ उहाँले त्यही तरिकाले गर्नुहुन्छ। प्राय हाम्रो एभरेजली हेर्ने हो भने महिनाको एकचोटि जनरल मिटिङ हुन्छ भने 2 चोटि बोर्ड मिटिङ हुन्छ।
बोर्ड मिटिङ हुन्छ।
हजुर,
अब तपाईँहरू चाहिँ नि यो 18 वर्ष भन्नुभयो नि, 19 भयो भने के गर्ने? इन्ट्याक्टमा रहन 18 प्लस भयो भने कसरी यो चाहिँ के नागरिकता हेर्ने हो कि कसरी यसलाई त्यो सर्टिफिकेट हेर्ने हो कि के हेर्ने हुन्छ यसलाई चाहिँ?
हाम्रो नेपाल सरकारले जुन प्रमाणित गर्नुभएको छ त्यो कुनै एउटा सर्टिफिकेट हामी हेर्छौँ। त्यसपछि यदि उहाँ 19 वर्ष लाग्नु भएको रहेछ भने त्यही अनुसारको हामी उहाँहरूलाई रोट्र्याक्ट क्लबहरू हामी चुज गराइदिन्छौँ।
ए भनेपछि 12देखि 18 वर्षको बिचमा इन्ट्र्याक्टमा आबद्ध हुन्छु भन्नेले चाहिँ इन्ट्र्याक्टमा आबद्ध हुन पायो होइन?
18 वर्ष।
र तपाईँलाई अघि नै पनि मैले अनुरोध गर्दै थिएँ, अब अपिलको सन्दर्भमा, अनुरोधको सन्दर्भमा नेसन वाइड जतिले यो कार्यक्रम हेरिराख्नु भएको छ, जो इन्ट्र्याक्टमा पनि हुनुहुन्छ र जो इन्ट्र्याक्टभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कोही किन इन्ट्र्याक्टर बन्ने, इन्ट्र्याक्ट क्लबमा कोही किन आबद्ध हुने, यसमा हुँदाखेरि अझ एकचोटि तपाईँले सुरुमा पनि भनिसक्नु भएको छ, अझ एकचोटि दोहोऱ्याइदिनुहोस्।
इन्टरेक्ट मैले अघि नै पनि भने 12 वर्षदेखि 18 वर्षसम्मको समूहको एउटा हामी विद्यार्थीहरू छौँ, जसले समाजसेवा भन्दा पनि व्यक्तित्व र नेतृत्व विकासमा हामी बढी फोकस गरेर अगाडि बढिरहेका छौँ, जसले गर्दाखेरि हामीलाई भोलिको भविष्य निर्माण गर्न अहिले यो विद्यार्थी उमेरबाट नै हामीले भोलिको भविष्य निर्माण गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो अभिभावकहरू पनि अहिले छोराछोरी भोलिको दिनमा कस्तो बन्न सक्छ भन्ने धेरै परिवारहरूको वा भनौँ धेरै अभिभावकहरूको मनमा डर हुन्छ। त्यो डर हामीले इन्ट्र्याक्टमा लागिसकेपछि होइन, अब चाहिँ छोराछोरीहरू सही मार्गमा जाँदैछ, अब चाहिँ उनीहरू चाहिँ अब सही दिशामा जाँदैछ, उनीहरू अब केही न केही चाहिँ बन्छ है भन्ने तरिकाले हामीले परिवारहरूलाई पनि ढुक्क बनाउन सफल भएका छौँ, जसले हामी रोटरियनहरूको साथ वा उहाँहरूले गरिरहेको कामहरूलाई देखेर हामी अगाडि बढ्दै भनौँ भोलिको रोटरियन, भोलिको रोट्र्याक्टर गर्दै भोलि आफ्नो लक्ष्य पनि हामीले सेट गर्न सक्छौँ। र यो उमेरमा पनि हामीले भनौँ अहिले पनि धेरै कामहरू हामीले गर्न सक्छौँ, डेभलपमेन्टका कुराहरूदेखि लिएर सर्भिसका कुराहरूदेखि लिएर धेरै कामहरू हामीले इन्टरेक्टमा जोडेर गर्न सक्छौँ।
तपाईँले अहिले कति महिना गयो तपाईँको? 5।
5 महिना गयो हजुर।
के गर्नुभयो 5 महिनामा?
5 महिनामा हाम्रो 1 जुलाईमा हाम्रो डिस्ट्रिक्ट गभर्नरकै इन्स्टलेसन हुन्छ भने 2 जुलाईमा नै हाम्रो इन्टरेक्ट डिस्ट्रिक्टको इन्स्टलेसन भयो, काठमाडौँमा नै हामीले इन्स्टलेसन गऱ्यौँ। त्यसपछि हाम्रो डिस्ट्रिक्टको कार्यक्रम भनेको डिस्ट्रिक्ट एसेम्ब्ली हामीले गऱ्यौँ ललितपुरमा। त्यसपछि डिस्ट्रिक्ट स्पोर्ट्स मिट हामीले गऱ्यौँ, डिस्ट्रिक्ट स्पोर्ट्स मिट हामीले चितवनमा गऱ्यौँ भने अहिले हाम्रो oratory competition, district oratory competition जुन अहिलेको डिस्ट्रिक्टको हाम्रो इन्टरेक्ट डिस्ट्रिक्टको थिम छ इन्सपायर टु राइज। म थोरै यो थिममा पनि तपाईँलाई प्रवेश गर्न चाहन्छु। इन्सपायर टु राइज मलाई कसरी दिमागमा यो सिर्जना भयो भन्दा हामी इन्टरेक्टरहरू इन्टरेक्टमा लाग्छौँ, तर के का लागि लाग्छौँ, इन्टरेक्टले हामीलाई के दिएको छ भन्ने सन्दर्भमा हामीलाई इन्टरेक्टले इन्सपायर गरेको छ। के का लागि इन्सपायर गरेको छ भन्दा अगाडि बढ्नको लागि, राइज हुनको लागि इन्सपायर गरेको छ। यसलाई गर्दै गर्दा इन्सपायर टु राइज हामी इन्टरेक्टरहरूले आफ्नो नाम अगाडि आइटिआर लेख्छौँ, जसरी तपाईँहरूले आरटिएन लेख्नुहुन्छ, रोट्र्याक्टरहरूले आरटिआर लेख्नुहुन्छ, यस्तै हामीले आइटिआर लेख्छौँ। जुन आइटिआरले आई अर्थात् इन्सपायर, टी अर्थात् टु, are अर्थात् rise, inspire to rise हो। यो सोचेर यो वर्षको थिम इन्सपायर टु राइज राखेका छौँ। यसको चाहिँ हामीले ओरेटरी कम्पिटिसन अर्थात् स्पिच कम्पिटिसन गर्दैछौँ, जसमा इन्टरेक्टरहरूले इन्टरेक्टले उहाँहरूलाई कसरी इन्सपायर गरेको छ राइज हुनको लागि भन्ने टपिकमा उहाँले स्पिच गर्नुहुन्छ। त्यसपछि हाम्रो अपकमिङ प्रोजेक्टहरू भनेको हामीले भर्खरै मैनादेवी फाउन्डेसनसँग मिलेर ट्र्यास कलेक्सन, भरतपुरमा हामीले ट्र्यास कलेक्सन गऱ्यौँ। दौडिँदै जसले धेरै र छिटो 4 टिप्छ उसलाई नगद रु फर्स्टलाई 50,000, सेकेन्डलाई 25 र थर्डलाई 15,000 को कार्यक्रम हामीले कोलाबोरेसन हामीले गरिसक्यौँ।
त्यो हुँदैछ कि भइसक्यो?
यो कार्यक्रम शनिबार गरिसक्यौँ।
ए हजुर,
र त्यसपछि हाम्रो अब चिल म्युजिक फेस्ट भन्ने हामीले बुटोलमा गर्दैछौँ।
के म्युजिक भन्नुभयो?
चिल म्युजिक फेस्ट कुमासागर हाम्रो एक्सिस ब्यान्डहरूलाई बोलाएर हामीले बुटोलमा क्रिसमस इभको बेलामा यो कार्यक्रम गर्दैछौँ र हाम्रो भव्य कार्यक्रम डिस्ट्रिक्ट कन्फरेन्स हाम्रो बुटोलमा जुनमा हुँदैछ।
ए अँ, जुनमा हुँदैछ। तपाईँले गर्ने कार्यक्रम यही नै हो।
हजुर,
अन्त्यमा के छ? हामी कार्यक्रमको अन्त्यतिर छौँ।
अन्त्यमा यो कार्यक्रममा बोलाइदिनु भयो, यहाँ धेरै रोटरियनहरूलाई देख्न पाइरहेको थिएँ र आज मलाई लाग्छ इन्टरेक्टमा पहिलोचोटि होला हामीलाई बोलाइदिनु भयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
पहिलो इन्टरभ्यू। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो डिआईआर 3292 Nepal Bhutan interactor दिपशन अधिकारी। उहाँ चाहिँ अहिले 152वटा इन्ट्र्याक्ट क्लबको चाहिँ एउटा लिडरसिपमा रहनु भएको छ। उहाँहरूको र 4500 भन्दा बढी इन्ट्र्याक्टरहरूको चाहिँ अभिभावक जस्तै भनौँ एउटा त्यो लिडरसिप नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। इन्ट्र्याक्ट को चाहिँ नि स्थापनाको मर्म, इन्ट्र्याक्टले गरिरहेका कामहरू, कोही किन इन्ट्र्याक्टमा लाग्ने र क्लबहरूको अवस्था र उहाँले अहिलेको कार्यकालमा गरिरहेको सन्दर्भ र उहाँको इन्ट्र्याक्टको यात्रा र आगामी योजनाको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम जय रोटरीको आजको श्रृङ्खलाबाट म रोटरियन तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय rotary. Rotary club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।